अब समाचार विस्तारमा। आज फेरि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 6939 जना संक्रमित थपिँदा 7226 जना निको भएका छन्। आज निको हुने 7226 जनासँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 4,18,829 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,414 जनाको PCR परीक्षण गर्दा 6,731 जना र 578 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जना गरी 6,939 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 5,42,256 पुगेको छ। यस्तै थप 106 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,951 पुगेको छ। अहिले नेपालमा 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोभिड-19का कारण गम्भीर बिरामी परेका र बालबालिकाहरूको उपचारका लागि पिडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपैयाँ सुनिश्चित गरेको छ। यस्तै नेपालमा कोभ्याक्स कार्यक्रम अन्तर्गत जोन्सन एन्ड जोन्सन खोप ल्याउने तयारी अघि बढाइएको छ। विश्व स्वास्थ्य संगठनले कोभ्याक्स अन्तर्गत कोभिसिल्ड खोपको विकल्प खोज्न सुझाव दिएपछि स्वास्थ्य सेवा विभागले अमेरिकामा विकास भएको खोप ल्याउने तयारी अघि बढाएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको समयमा पनि दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाइएकाले घरमै बसेर निषेधाज्ञाको पूर्ण पालना गर्न सबैलाई अपिल गरेको छ। जिल्ला प्रशासन कार्यालयले जेठ 14 गते शुक्रबार भोलिदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने गरी निषेधाज्ञाको मोडालिटी परिवर्तन गरेपछि दैनिक उपभोग्य सामान खरिदमा समस्या हुने भन्दै निर्णयको विरोध भइरहेका बेला प्रशासनले त्यस्ता वस्तुको आपूर्ति सहज पारिने जनाएको हो। प्रशासनले अत्यावश्यक दैनिक उपभोग्य सामान खरिद समस्या नहुने गरी व्यवस्था मिलाउने जिम्मेवारी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सीडीओ कालीप्रसाद पराजुलीले अत्यावश्यक सामानको अभाव हुन नदिने गरी व्यवस्था मिलाइएकाले ढुक्क भएर घरभित्रै बसी निषेधाज्ञाको पालना गरेर कोरोना नियन्त्रणमा सहयोग गर्न सबैलाई अपिल गर्नुभयो। उहाँले भन्नुभयो, हामी सम्पर्क नम्बर सहितको सूचना निकाल्छौँ। जहाँ जहाँ आवश्यक परेको छ उहाँहरूले सुपथ र उचित मूल्यमा दैनिक उपभोग्य अत्यावश्यक पर्ने सामान खरिद गर्न सक्नुहुन्छ। सर्वसाधारण नागरिकले किन्नै नपाइने हो कि हाहाकार हुने हो कि भन्ने चिन्ता लिनुपर्ने अवस्था अन्त्य भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सूचना अधिकारी कुमारराज राजभण्डारीले उपभोक्तालाई अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने गरी मोबाइल भ्यान परिचालन गरिने र आवश्यकता र माग भए अनुसार टोल टोलमा परिचालन गरिने बताउनुभयो। जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई कडाई गरिएको छ। अत्यावश्यक सेवा बाहेक किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि 20 गतेसम्म खोल्न पाइने छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटलाई पनि संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। आज ती रिटको प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश राणाले यो आदेश दिनुभएको हो। यसअघि नै 11वटा रिट संवैधानिक इजलासमा दर्ता गराइएका थिए। अब भोलि शुक्रबारदेखि सबै 30वटा रिटको सुनवाई संवैधानिक इजलासमा हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेकामा उक्त निर्णय खारेजीको माग गर्दै 30 रिट परेका हुन्। संसद विघटन असंवैधानिक भन्दै धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागका साथ विपक्षी गठबन्धनका 146 सांसद आफै उपस्थित भएर सर्वोच्च अदालतमा रिट दिएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनैतिक सङ्कट निम्त्याएको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा जुम मार्फत आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले राष्ट्रपति र प्रधानमन्त्रीले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनैतिक सङ्कट निम्त्याएको बताउनु भएको हो। राष्ट्रपति र प्रधानमन्त्रीको कदमले प्रजातन्त्रमा पनि खतरा आइपुगेको उहाँको भनाइ छ। संविधानलाई खत्तम पार्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले त्यस्तो षड्यन्त्रलाई अदालतले परास्त गर्नेमा विश्वास व्यक्त गर्नुभयो। सरकारले अध्यादेश मार्फत ल्याएको नागरिकता ऐन संशोधन खारेजी माग गर्दै सर्वोच्च अदालतमा आज रिट दर्ता भएको छ। अधिवक्ता विष्णु कुमार गिरी र अधिवक्ता गणेश कुमार शर्माले नागरिकता पहिलो संशोधन अध्यादेश 2078 खारेजीको माग गर्दै रिट निवेदन दर्ता गराउनु भएको हो। सर्वोच्च अदालतले उक्त रिट निवेदनमाथि यही जेठ 21 गतेका लागि संवैधानिक इजलासका लागि पेशी तोकेको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी तीन मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारमा एमालेका तर्फबाट प्रकाश बहादुर शाह आन्तरिक मामिला तथा कानुन मन्त्री, कृष्णराज सुवेदी सामाजिक विकास मन्त्री र माया भट्ट उद्योग पर्यटन तथा वन वातावरण मन्त्री हुनुहुन्छ। उहाँहरू तिनैजना खनाल नेपाल समूहका हुन्। उनीहरूलाई केन्द्रको निर्णय अवज्ञा गरेको भन्दै आज 24 घण्टे स्पष्टीकरण सोधिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले आफू असंवैधानिक रूपमा जस्तोसुकै कदम चाल्न तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनपछि सभामुखको भूमिकाका विषयमा कानुनविदहरूसँग गरेको अन्तर्क्रियापछि सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रमा दलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने भन्दै उनीहरूको छलफलपछि सभामुखको भूमिकामा उठाउन मिल्ने र उठाउन सकिने कदम चाल्ने बताउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रिय सभा निर्वाचनको परिणाम समेतको प्रतिवेदन निर्वाचन आयोगले आज पेश गरेको छ। सो कुरा राष्ट्रपतिको कार्यालयले जनाएको हो। नेपालको संविधान तथा राष्ट्रिय सभा निर्वाचन ऐन 2075 बमोजिम सम्पन्न यही जेठ 6 गते भएको उपनिर्वाचन बागमती प्रदेशमा डाक्टर खिमलाल देवकोटा विजयी भएका थिए। ब्रेकपछि अब बाँकी समाचार। पूर्व अर्थमन्त्रीहरूको समूह पूर्व अर्थमन्त्री मञ्चले हालको अवस्थामा सरकारले पूर्ण बजेट ल्याउन नहुने सुझाव दिएका छन्। आज विज्ञप्ति जारी गरी हाल बहुमतको सरकार नभई कामचलाउ सरकार रहेको र संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने दावी उनीहरूले गरेका हुन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले यो वर्ष वर्षे र हिउँदे बिदा नदिने भएको छ। त्रिवीका शिक्षाध्यक्ष शिवलाल भूषालका अनुसार कोरोना महामारीले नियमित पठन पाठन अवरुद्ध भएकाले बिदा कटौती गरिएको हो। होटल सञ्चालकहरूले कोरोना महामारीका कारण व्यवसाय ठूलो सङ्कटमा परेको भन्दै आउँदो बजेटमा सरकारसँग सहयोगको अपील गरेको छ। होटल सङ्घ नेपाल हानले गम्भीर सङ्कटमा पुगेको होटल तथा पर्यटन उद्योगका लागि सहयोगी व्यवसाय व्यवहार सहितको बजेट ल्याउन माग गरेको हो। र नेपालको सेयर कारोबार रकममा फेरि अर्को कीर्तिमान बनेको छ। आज अहिलेसम्मकै धेरै 14 अर्ब 76 करोड रुपियाँको सेयर कारोबार भएको छ। आज 4 करोड 18 लाख किता सेयर किनबेच भएका छन्। यो पनि एकै दिन कारोबार भएको अहिलेसम्मकै धेरै किताको रेकर्ड हो। कारोबार रकमले नयाँ रेकर्ड बनाएको दिन नेप्से भने सामान्य घटेको छ। नेप्से आज 1.20 अङ्कले घटेर 2815.40 बिन्दुमा पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण सङ्कटमा परेको भारतमा पछिल्ला केही दिनदेखि संक्रमण दरमा कमी आएको छ। भारतमा हाल कोभिड-19का 24,19,907 व्यक्ति सक्रिय संक्रमित अवस्थामा छन्। विगत 24 घण्टामा 75,684 व्यक्ति कोभिडबाट संक्रमणमुक्त भएका केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। तर दैनिक मृत्युदरमा सोचे जति कमी आएको छैन। मन्त्रालयले आज सार्वजनिक गरेको विवरणमा 24 घण्टाको अवधिमा 3,847 जनाको कोभिड-19को संक्रमणका कारण मृत्यु भएको छ। यो सहित भारतमा हालसम्म कोभिड-19को संक्रमणबाट 3,15,235 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2,11,298 जनामा थप व्यक्तिमा कोरोना संक्रमण भएसँगै देशभर हालसम्म कुल 2,73,69,000 व्यक्ति कोरोना संक्रमित भएका छन्।
अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। गत महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। नेपालले गत चैत्रमा घरेलु मैदानमा त्रिदेशीय फुटबल खेलेको थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नेपालले शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत रहँदा फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। अस्ट्रेलिया क्रिकेट टिमले बङ्गलादेशको भ्रमण गर्ने भएको छ। अस्ट्रेलियाले टी20 सिरिजका लागि आगामी अगस्टमा बङ्गलादेशको भ्रमण गर्ने भएको हो। अस्ट्रेलियाले घरेलु टिमसँग 5 खेलको टी20 सिरिज खेल्नेछ। यसैबीच स्पेनिस क्लब रियल म्याड्रिडका मुख्य प्रशिक्षक जिनेदिन जिदानले क्लब छाड्ने भएका छन्। लामो समयदेखि रियललाई उत्कृष्ट प्रदर्शन गराउँदै आएका उनले क्लब छाड्ने भएका हुन्। रियल यो सिजन उपाधिविहीन भएको हो। रियलले बिहिबार एक विज्ञप्ति निकाल्दै जिदानले क्लब छाडेको जनाएको छ। समाचारको अन्त्यमा हेडलाइन्स एकपटक फेरि। आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुने धेरै, 6939 संक्रमित थपिँदा 7000 भन्दा धेरै निको, 106 जनाको ज्यान गयो। सर्वोच्च अदालतमा आजदेखि संसद विघटनको मुद्दा प्रवेश, नागरिकता अध्यादेश खारेजीको माग गर्दै रिट दर्ता। भारतमा कोभिड-19को संक्रमण दर घट्ने क्रम जारी, पछिल्लो 24 घण्टामा 2,11,000 संक्रमित थपिए। र नेपाल फिफा वरीयताको 171औं स्थानमा यथावत। हवस् त अहिलेको समाचार सकियो। राति 8 बजे अर्को समाचार लिएर आउने नै छौँ। काठमाडौँमा हेडलाइन्स एन्ड म्युजिक एफएम र जनकपुरमा रेडियो मिथिला सुन्दै गर्नुहोला। नमस्कार।